संक्रमणकालीन न्यायलाई निष्कर्षमा पु¥याउन नेपाल प्रतिबद्ध रहेको परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीको भनाई। जलवायु परिवर्तनले पारेको असरबारे संयुक्त राष्ट्रसंघलाई जानकारी। बैतडीको पाटन नगरपालिकाको लार्खामा बस दुर्घटना, 21 जना घाइते, 7 को अवस्था गम्भीर। सरकार प्रजातन्त्र विरोधी काम गर्न उद्यत रहेको कांग्रेस सभापति शेरबहादुर देउवाको आरोप, न्यायालयमाथिको बढ्दो हस्तक्षेप आपत्तिजनक। मिडिया काउन्सिल विधेयक परिमार्जन हुनेमा निश्चित हुन नेकपा अध्यक्ष पुष्पकमल दाहालको दावी, प्रेस स्वतन्त्रताको नाममा अराजकता नफैल्याउन आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीको क्षमतामाथि प्रश्न, गैर जिम्मेवार र निकम्बालाई कारबाही गर्न सक्ने क्षमता गुमाइसकेको भनाई। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहद्वारा वर्तमान सरकारले जनतालाई राहत दिन नसकेको आरोप, संविधान विपरीत काम नगर्न आग्रह। विकास र समृद्धिमा जनता सहयोगी बन्नुपर्ने उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई, अब सरकारको ध्यान विकास र समृद्धितर्फ गएको जिकिर। मोरङमा सडक दुर्घटनामा परी एकजनाको मृत्यु, मृत्यु हुनेमा मोरङ उर्लाबारीकी 36 वर्षीय पूजा रम्तेल। पाल्पामा गुडिरहेको बसमा ढुङ्गा खस्यो, 5 जना घाइते। नेपालगञ्जमा उपभोग्य वस्तुको उच्च मूल्य भएपछि उपभोक्ता भारतीय बजारमा, सीमा क्षेत्रका बजार सुनसान। बाजुराको स्याउ उपभोक्ताको रोजाइमा, एक दाना स्याउ 1 रुपियाँमै पाइने। कैलालीको धनगढीमा 3 करोडको लगानीमा बाल उद्यान सञ्चालन, भ्रमण वर्षलाई सफल बनाउन टेवा पुग्ने अपेक्षा। बहुमत प्राप्त गर्दै नेपाल क्रिकेट सङ्घ क्यानको अध्यक्षमा चतुरबहादुर चन्द निर्वाचित, नयाँ नेतृत्व आएसँगै क्यान निलम्बनको ढोका खुल्यो। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सङ्कटमा अमेरिकी संसदद्वारा विदेश मन्त्री पोम्पेओलाई हप्ता दिनभित्र युक्रेनबारे कागजात पेश गर्न आदेश।